उपर केस काटिहाल्नुपर्छ ल, उपर बस्नुपर्छ, केस काट्नुपर्छ नि त। पानी त अहिले नल्याऊ नानी, सेलिन्छ होला हौ।
अन्त आपा त हिँड्नै जान्दैन।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा। आज चाहिँ हाम्रो आपाको केस काट्नु आँटेको, नुहाउनु आँटेको। ल ल, ए भेष पनि उल्टा लगाएर के गरेको त्यस्तो उल्टा चाहिँ?
छोरा भयो त अन्त हिडन ट्यालेन्टको त।
फर्स्टमा त यस्तै हुन्छ नि अहिले मिलन।
नानी नकुदै, यहाँ स्ट्यान्ड झाडी बनाउँछ ममा। ओ भाउजू हेर्नु नि, कोही त्यहाँनिर हिडन ट्यालेन्ट कुद्दा कुद्दा हाफ प्यान्ट झार्दैछ।
सानो क्याङ्गे छ, सानो।
सानो।
अरूलाई हो भने आपा अलिक महँगोमै काटिदिन्थ्यो कि, आपालाई चाहिँ मात्र 2000 रुपियाँ। ल ल आपा,
होस् काट्दिनँ भने आधी बिचै भाग्दिनँ नि आपा। हजुर।
तपाईँलाई चाहिँ मात्र 2000 रुपियाँ। के डरलाग्दो घाम हौ भगवान्।
आपाले बेट मुछेको।
ए हजुर हजुर, धन्यवाद तपाईँलाई। यी हेर्नुहोस् है, आपालाई केस काटिदिइसकेँ। अब चाहिँ यहाँनिर दारी खुर्किने पालो नि आपा।
पड्क न।
यसो गर,
होइन, मैले पो सुताएको।
यहाँ खुट्टा राख्नु, यहाँ माथि अर्को बिस्तारै। ल ल, अब भेष खोल्नुपर्छ ल आपा। यो वासिङ मसिनमा सिधै नहाल्नु भन्नु ल बहिनीलाई ल। पहिला बाथरुममा लगेर झमझम पारेर गाह्रो मुरुङ पनि गर्दैछ।
अब पानी पर्छ होला।
अहिले फेरिदिन्छु म लुगा। उयो नेलकटभित्र गोदरेजभित्र फन्काइदेऊ नानी, आपाको नङ लामो छैन रहेछ। झन् गरिदिइहाल्छ त, सरमले के आफै गर्नु भन्छ। पर्खिनु न, म बोलाइदिन्छु नि अहिले। अरूले नुहाइदिएको चित्त बुझाउँदैन, अन्त अरूले चाहिँ बिस्तारै गर्छ भन्छ कि, अन्त मैले चाहिँ मजाले मैला निकालिदिन्छ भन्छ नि त आपाले। नि आपा किन गर्नु है, के सेतो देख्यो हौ? अम्म हेर ननुहाएर पो काले भएको रहेछ त। नानी उयो ल्याऊ हौ नेल कट, अलिअलि त काटिदिनु पर्ने रहेछ।
यसलाई हार्ट सेप भन्छ।
हौ
खै के भएछ हौ मलाई?
नुहाइसक्यो आपा चाहिँ ह्यान्डसम भइरहेछ खै। यसो गर्नुपर्छ।
म चाहिँ हिलो खेलेको मैला भएको छु, म चाहिँ नुहाउँछु।
त्यो सानो काकालाई दिनुपर्छ है, सानो काकाको है त्यो। अर्को खुट्टा, अर्को खुट्टा यसो पुऱ्याउ।
त्यहाँबाट डल्लो पऱ्यो अब त।
मजाले भयो। ल बस्नु बस्नु, म तेल लिएर आउँछु ल भाउजू। तेल पनि लगाइदिइहाल्नुहोस् ल, त्यहाँ गएर सुत्यो।
कस्तो ड्राई रहेछ।
नगर नगर, त्यो उयो आपाको त घाउ भइन्छ त, काटिन्छ नि त, नगर्नु।
यसो छोड्नु।
यहाँ हेर्नुहोस् है, नुहाइसकेँ आपा त, सफा भएको छ है, सफा। यहाँ नानी चाहिँ देखाउँछु कुन हालतको भएको छ भनेर तपाईँलाई।
नुहाएर
यहाँ हेर्नु त नानी, लाप लाप भनेको बारेमा जानेको पनि छैन। लाप बनाएको अरे, लाप कहाँ छ? लाप लाप बनाएको अरे।
म त नुहाउनु भयो।
दादाहरू पनि आउनु भएको छ, दादाहरू।
प्लिज कोही हात त अलिक उठाउनु न, आम्मामा अरट्ठै पारिदिन्छ। यो खालके यति मात्रै भएको छैन एकछिन न।
उता लाग्यो त्यो गोजी पनि बाहिर निकालेर।
खोइ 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 कहाँ हात पनि निकाल।
हिँड्नु हिँड्नु हिँड्नु।
यो ओढिहाल्नु छप्लक्कै अनि भुक्लुक्कै।
टोपी पनि लगाइदेऊ, टोपी, आपाको टोपी,
के हो? खोइ क्यामेराम्यान फोकस गरौँ।
टोपी लगाइदिनु। दुध र टोपी बोकेर चाहिँ कहाँ गएको?
यो चाहिँ के हो त्यो भन्ने?
हेर्नुहोस् है, ए फुलको गत्ती चाहिँ यस्तो गरिदिन्छ नानीले। ए भुइँभरि माटै माटो, यो थन्काउनु पर्ने छ। यहाँ हेर्नु नि, यहाँ हेर त के गरेको अरे तिमीले? लभ बनाएको यस्तो गर्छ है। हेर्नुहोस् है, नानीहरू चाहिँ यस्तै चिसो पानीमा नुहाइदिएको थियो कि हिजो आन्टीले, सिँगान चुहाउँदैछ। म यो चाहिँ अब थन्काएर नानीलाई पनि सफा गरिदिनु पऱ्यो। नानी पनि सफा गरेर मैले सुताइसकेको छु भित्र। अनि अब चाहिँ म चाहिँ के काम गर्नेवाला छु भन्दाखेरि चाहिँ यो यहाँ चाहिँ यो फुलको चाहिँ यसको चाहिँ पट अर्को फेर्नु पऱ्यो भनेर, किन भन्दाखेरि मलाई लाग्दैछ यो चाहिँ पट सानो भयो यिनीहरूको लागि, ठुलो बनाउनु पऱ्यो भनेर। अनि घाम यतिको छेलिसकेको छ, अघि त एकदमै यहाँतिर पनि लागिरहेको थियो घाम, अन्त घाम लागेको बेलामा गर्नु सक्दैन होला भनेर मैले एकछिन बसेँ है, एकछिन टाइम पास फोन हेर्दै बसेँ, न्युजहरू हेर्दै हो। अब चाहिँ म मेरो काम गरिहाल्नु पऱ्यो। यो पट अर्को फेर्नुको लागि, त्यसको लागि मलाई चाहिन्छ पहिला चाहिँ माटो। अनि माटोको लागि म जाँदैछु परनिर, आमाले त्यहाँ कुखुराहरूको अगाडिको माटो लानु भन्दैछ, त्यहाँनिर मलहरू पनि छ नि त, मल माटोहरू छ। अन्त त्यो माटो चाहिँ म बोकेर ल्याउँछु। म चाहिँ यहाँ कुखुरा खोरमा आइसकेको छु। अनि कुखुरा खोरको चाहिँ यहाँ भुइँको यहाँ अगाडिको माटो लानु भन्नुहुँदै थियो कि, अनि यहाँको अलिअलि खरेक खरेक पारेर चाहिँ माटो लानु पऱ्यो। माटोहरू छ, यही माटो चाहिँ यसो गरेर लानुपर्ने छ साथीहरू। तपाईँहरूले सोच्नुहुन्छ होला दीक्षा के साह्रो काम गरेको भनेर, दीक्षा तर अल्छी पनि छ है। सुत्नु पायो भने चाहिँ फेरि कुम्भकर्णको साथी नै हो नि। पहिला एकखेप के साथीहरू, म त अब सुत्नु पायो भने त डरलाग्दो सुत्छु नि त, निन्द्रा चाहिँ यस्तो डरलाग्दो लाग्छ अब। त्यसरी नै बिहा नहुँदै मग्न सुतिरहेको, बिहान आँखा खोल्नु चाहिँ यति डरलाग्दो साह्रो पर्थ्यो कि सोच्थेँ क्या मन मनमा, सुत्दा सुत्दा मरे पनि हुन्थ्यो नि जस्तो हुन्थ्यो निन्द्राले क्या, बिहान उठ्नु नसकेर चाहिँ। अन्त सुतिरहेको थिएँ मजाले, अगाडि उठाएको थियो मलाई पापाले कोकाले होइन, अगाडि उठाउनु भएको थियो, तर म चाहिँ सकिनँ नि त उठ्नु, आँखा खोल्नै सकिनँ कि। एक डेक्ची पानी चाहिँ यहाँबाट चाहिँ अनुहारभरि आउँदा चाहिँ तर्सेर बाहिर निक्लेको भागेर। एउटा काम गर्दै गरेँ भने त्यसको नानी उठिदिइहाल्छ। नानीको आमा हुनु पनि साह्रै। यहाँ हेर्नुहोस् है साथीहरू, एउटै काम गर्नु किन एकोहोरै आउनु भनेर नानी उठिरहेको थियो, त्यस कारण पनि हतार हतार छिटो छिटो टिप्दै बोरामा हालेको हालेकै गरेर चाहिँ बोकेर पनि हिँडी पो हालेँ। म चाहिँ नानी सुताएर पनि आइसकेको छु, अनि फेरि मेरै काम गर्नु पऱ्यो होइन। आप्पालाई नुहाइसक्नु, आज चाहिँ कस्तो पानी पर्ला जस्तै भयो कि साथीहरू, अहिले त हेर्नु नि गरमले। यो चाहिँ लास्ट हो। यत्रो छ माटोको थाक, पसिना आएर यस्तो भइरहेको छ हालत। यो चाहिँ हो साथीहरू अलिक ठुलो साइजको पट, 10वटा लिएर आएको, अस्ति बजार पठाएको थिएँ। अब यो लिएर स्टार्ट। यो चाहिँ मेरो अलिक ठुलो गलाको टी सर्ट छ कि, त्यही कारण चाहिँ यहाँ हालेको अगाडि आउँछ नि त। यसलाई चाहिँ बिस्तारै गर्नुपर्छ, माया लाग्छ। यत्रोदेखि स्याहारेको कि मैले यसलाई पहिला पढ्छु। कहाँबाट आउनु भयो भरे?
साथीहरू, मेरो छोरीले जनगण गीत गाएको सुन्दै तपाईँहरू भिडियो हेर्नुहोस् ल।
मम्मीलाई हेरेर भनिदेऊ न।
सुन्नुभयो होला उसको जनगण। गरुङ चाहिँ नि साथीहरू, मैले चाहिँ एक्लै नउचाल्नु सक्ने खालको गरुङ चाहिँ रहेछ यो चाहिँ।
यो चाहिँ राख्छु किनभने मलाई चाहिन्छ यो पट पनि। तपाईँहरूलाई म देखाउँछु कतिको ठुलो चाहिँ छ। ए हेर्नुहोस् त कति ठुलो चाहिँ छ नि हो। बल्ल एउटा साथीहरू यहीँनिर गर्छु, किन भन्दाखेरि मलाई साह्रो पऱ्यो उचालेर ल्याउनु। अब हालेर यस्तो हुन्छ कि यो प्लान्ट चाहिँ लालाक्लुलुक भइहाल्छ। यो प्लान्ट चाहिँ अलिक
यहाँ हेर्नुहोस् है साथीहरू, मैले चाहिँ पट फेरिसकेँ अनि पानीहरू पनि लगाइसकेँ।
पानी छटाक छिटिक पनि हुँदैछ, टाइममै गरिसकेँ। अनि अर्को काम चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, पुरा पलाइरहेको थिएँ नि त एउटै पटमा, अन्त मैले सिङ्गल सिङ्गल बनाइदिएँ हो। अनि यहाँनिर पनि त्यसै गरेँ।
भित्र फुलको नाम भनिदिनु त भन्नुहुँदैछ कि मलाई, तर फुलको नाम चाहिँ थाहा हुँदैन है साथीहरू, साँच्ची हो। म स्याहार्नु चाहिँ स्याहार्छु कि, तर मलाई फुलको नाम चाहिँ त्यस्तो थाहा हुँदैन। म इजिलिया चिन्छु, जेरेनियम चिन्छु, अन्त त्यो जेट प्लान्ट चिन्छु, त्यति हो। त्यहाँदेखि अरू चाहिँ मलाई नसोद्धा पनि हुन्छ, म चिन्दिनँ त्यति साह्रो।
अनि चाहिँ यहाँनिर बनाएँ। अनि यहाँनिर काम गर्दा चाहिँ नि साथीहरू, यहाँनिर चाहिँ कुकुरको बोरा राखेको थिएँ नि त। हेर्नु नि, बर्खामा चाहिँ कुकुर भिज्छ भनेर चाहिँ यो छाना लगाएर चाहिँ कुकुर यहाँ राखेको थिएँ कि।
अप्पै के भन्नु, उपियाँ चाहिँ सट्याङट्याङ जिउमा चढेको हौ लु, सट्याङट्याङ नि अब उपियाँ चाहिँ। त्यहाँदेखि चाहिँ गएर नुहाइधुवाइ गरेर यहाँ नै अर्को लुगा लगाएर फेरि यहाँनिर फेरि रेकर्ड गरेको हो कि गर्नु पऱ्यो भनेको थिएँ कि।
तर त्यो देखाउनै पाएन क्या तपाईँहरूलाई, यहाँनिर देखाउनु पऱ्यो भन्दै थिएँ कि। आमा उपियाँ चाहिँ यति डरलाग्दो आएको कि यहाँनिरको यो मेरो यो हाततिर चाहिँ नि काँडा पलाएको, सिक सिक लागेर भन्नु कि एकैचोटि देख्दा त अत्तालिँदा पनि रहेछ क्या, डर पनि लाग्दो रहेछ यति बिघ्न किराहरू देख्दा। यो चाहिँ सबै काँडा पलाएको थियो यो हाततिर चाहिँ। अनि आजको लागि यति नै साथीहरू, भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भिडियोमा। यदि मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् होला। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Bye bye.